दर्शकवृन्द नमस्कार, तपाईँलाई नेपाल भ्युजको यो नयाँ एउटा छोटो क्विक अपडेटमा स्वागत छ। अपडेट भन्दा पनि क्यानले सार्वजनिक गरिसकेको छ ICC men's T20 world cup खेल्ने 15 सदस्यीय टोली। सो को को प्लेयर्स छन्, के के छन् भनेर सब तपाईँले थाहा पाइसक्नुभयो। कुनै नयाँ क्विक अपडेट भने होइन, तर के कसरी कम्पोज भएको छ त हाम्रो टोली, हाम्रो टिम कतिको सशक्त रूपमा देखेको छ भनेर थोरै हामी चर्चा गर्नेछौँ। टाइटलमा भनिए जसरी नै, जसरी टिम फर्मेसन भएको छ, थम्बनेलमा देखिए जसरी टिम देखिएको छ, ब्याटिङ, बलिङ, फिल्डिङ जुन एउटा युनिट कङ्क्रिट फर्म भएको छ, यसको विषयमा थोरै हामी आज चर्चा गर्छौँ। अब जुन स्क्वाड हामीले अनाउन्स गरेको छौँ, डिस्प्लेमा देखिरहनु भएको छ प्लेयर्सहरू को को पर्नु भएको छ। यो टिममा जो जो पर्नु भएको छ, पर्नुभएको सम्पूर्ण प्लेयर्स कतिले अपेक्षा गर्नुभएको थियो, कतिले एकदमै धेरै यो प्लेयर्स चाहिँ चाहिन्छ नै हामीलाई T20 स्क्वाडमा वर्ल्ड कप खेल्नको लागि भन्ने नै थियो। कतिको मिश्रित रियाक्सन पनि आएको छ, कतिले एक्सपेक्ट गर्नुभएको खेलाडीहरू उपस्थित छैनन्, त्यही भएर विभिन्न तरिकाले सोसियल मिडियामा टीका टिप्पणी पनि भइरहेको छ। So yes, as it is होइन, यो भइ नै रहेको छ। सो सुरुमा अब थोरै क्लोज क्याम्पको कुरा गर्ने हो भने चाहिँ 24जनालाई बोलाइएको थियो। 24जना बोलाइएकोमा 9जनालाई बाहिर राखेर चाहिँ टिम स्क्वाड अनाउन्स गरिएको छ। सो यो जुन टिम देखिरहनु भएको छ, यसो हेर्दाखेरि चाहिँ वाङखेडेको पिचमा कसरी चाहिँ भारतीय पिचमा चाहिँ नेपाली प्लेयर्सहरूको बेस्ट आउटपुट निकाल्न सकिन्छ त भन्ने कुरालाई प्लानमा राखेर म्याक्सिमम् अलराउन्डर फोकस गरेर र त्यसपछि स्पिनिङलाई विशेष ध्यान दिएर चाहिँ तयार पारिएको स्क्वाड हो यो। र इन्डिभिजुअली प्लेयरहरूमा जानुभन्दा अगाडि थोरै कुरा गरौँ। हाम्रो जुन म्याक्सिमम् नेपालले जुन लगातार दोस्रो पटक T20 खेल्दैछ र ओभरअलमा तेस्रो पटक जुन वर्ल्ड कपमा स्थान बनाएको छ, यो बनाउँदाखेरि एकजना प्लेयर यस्तो छन् जसले चाहिँ नेपालको लागि पहिलो पटक 3 वर्ल्ड कप लगातार खेल्दैछन्। यस, मैले नाम भन्नुपर्छ पर्दैन होला, तैपनि मैले भने yes, he's none other than Sompal Kami. उहाँ पहिलोचोटि नेपालले वर्ल्ड कप खेल्दा पनि हुनुहुन्थ्यो स्क्वाडमा, दोस्रोचोटि खेल्दा पनि हुनुहुन्थ्यो र यसपटक तेस्रो स्क्वाडमा पनि Sompal Kami is there. So उहाँ कति महत्त्वपूर्ण हुन सक्छन् त्यो प्रेसर ह्यान्डल गर्नको लागि, त्यो चेन्जेस ल्याउनको लागि र अपोनेन्टलाई दबावमा ल्याउनको लागि। त्यो सुरुवाती र उहाँको जुन त्यो पेस छ त्यसले एकदमै हेल्प गर्नेवाला छ, त्यसमा हामी ढुक्क हुन सक्छौँ। जुन हाम्रो यो टिम छ, लिस्टमा चाहिँ अनुभवी प्लेयर्स र यस युवा प्लेयर्सहरूको एउटा मिश्रित कम्बो देखिएको छ। यो कम्बोलाई हेर्ने हो भने yes, we see kind of balance team, team balance छ। कसरी ब्यालेन्स छ र कतिको चुनौतीपूर्ण रूपमा प्रस्तुत हुनसक्छ त्यो बारे विषयमा चाहिँ हामी कुरा गर्ने नै छौँ है। सो सुरुमा जाउँ यस कप्तान साहब रोहित कुमार पौडेलको कुरा गरौँ। रोहित लगातार दोस्रो पटक T20 world cup स्क्वाडको कप्तानी गर्दैछन्। एकदमै विश्वासिलो टप अर्डर ब्याट्सम्यान। उहाँले जसरी त्यो टप अर्डर लडखडाएको बेला, धर्मराएको बेला जसरी टिमलाई सम्हाल्नुहुन्छ त्यो काबिले तारिफ हुन्छ। हो, उहाँको स्ट्राइक रेटमा केही प्रश्नहरू उठेका थिए। रिसेन्ट गएको नेपाल प्रिमियर लिगमा पनि त्यो प्रश्न उठेका थिए, तर उहाँमा छ कन्सिस्टेन्सी। उहाँ कन्सिस्टेन्ट भएर आफ्नो क्लियर माइन्डसेटका साथ स्ट्रेटेजिक वाइजमा कसरी चाहिँ टिमबाट बेस्ट ल्याउन सकिन्छ त भनेर त्यसमा फुल्ली फोकस्ड भएर काम गर्नुहुन्छ। एन्ड यस, उहाँको लिडरसिप, उहाँको कप्तानीमा प्रश्न गर्ने कुनै ठाउँ छैन र त्यही एक्सपेक्टेसन हामीले यसपटक पनि उहाँबाट अपेक्षा गरिरहेका छौँ, जुन स्वाभाविक पनि हो। उहाँको कुरा गर्नुपर्ने हो भने दबाबमा एकदम मजाले खेल्छन्। जब टप अर्डरलाई समस्या पर्छ तब यस I am there भनेर उहाँ आउँछन्। उहाँ पिचमा आइसकेपछि कप्तानको भूमिका जसरी उहाँले निर्वाह गर्छन् त्यसले पक्कै पनि जुन पछि आउने प्लेयर्सहरू छन् मिडल अर्डरलाई स्ट्रङ बनाउनको लागि चाहिँ एकदमै हेल्प गर्छ। अब उहाँको यो दोस्रो वर्ल्ड कप हो। पहिलो वर्ल्ड कप खेलेको त उहाँसँग एक्सपिरियन्स छँदैछ, त्यो भएर त्यो प्रेसर ह्यान्डल कसरी गर्ने भनेर उहाँलाई बुझाइराख्न सम्झाइराख्नु आवश्यक छैन। उहाँले एकदम मजाले टिमलाई क्यारी आउट गरेर लिड गरेर अगाडि बढ्नुहुन्छ।
उहाँको थोरै नेपालको लागि T20 इन्टरनेसनलको रेकर्ड हेर्ने हो भने चाहिँ उहाँले T20मा चाहिँ नेपालको लागि 76वटा गेम्स खेल्नु भएको रहेछ, जसमा चाहिँ रोहितले चाहिँ 1637 रन जोडेका छन्। राइट ह्यान्डेड ब्याट्सम्यान र उहाँले जब बलिङ गर्नुहुन्छ, बलिङमा पनि पक्कै पनि टिमलाई एकदमै कन्ट्रिब्युट गर्नुभएको छ। उहाँले 76 गेम्स खेल्दा उहाँले 13 विकेट लिएका छन् र उहाँको right arm off break bowling वा कुरा नगरौँ। रोहितले जब जब बलिङ गर्छन्, उहाँले बलिङ गर्ने क्रममा एउटा तपाईँ देख्न सक्नुहुन्छ, जब विकेट गइरहेको हुँदैन र जब उहाँको स्ट्राटेजी काम गर्दैन, त्यो बेला "Come on, bring the ball, I'm gonna bowl it" भनेर उहाँ आउने गर्छन् र जसरी गर्छन्, गरेपछि जो पिचमा स्ट्राइकमा बसेको हुन्छ, उहाँ एकछिन अकमकिन्छन् है। र यही नर्भसनेसमा उहाँले टिमको लागि विकेट लिएको पनि थुप्रै रेकर्डहरू छ। र यस्तै खालको जादुमय ब्याटिङ र बलिङ दुवैले रोहितले यसपटक पनि वर्ल्ड कपमा नेपाललाई राम्रो शैलीमा प्रस्तुत गर्छन्, both as a batsman, bowler and that of good क्याप्टेनसिपका साथ प्रस्तुत हुन्छन् भन्ने हामी अपेक्षा गर्न सक्छौँ। अब कुरा गरौँ दोस्रो खेलाडी, एकदमै महत्त्वपूर्ण खेलाडी जो हुनुहुन्छ नेपाल टिमको उपकप्तान। Yes, we are talking about vice captain Dipendra Singh Airee. Dipendra Singh ऐरीको बारेमा जति चर्चा गरे पनि त्यो सकिन्न, किनभने यस्तो भरपर्दो अलराउन्डर हुन्। उहाँले बलिङ, ब्याटिङ, फिल्डिङ तिनवटै सेक्टरमा यस्तो चुस्त रूपमा प्रस्तुत भइदिन्छन् कि प्लेयर्सहरू उहाँको डाइभ हेर्नको लागि, उहाँको सुपरम्यान शैली, त्यस्तै गरी जब उहाँले विकेट लिएर फ्लिक हान्छन्, ब्याक फ्लिप हान्छन्, त्यो हेर्न पनि निकै आतुर हुन्छन्। सो दिपेन्द्र सिंह ऐरीको रिसेन्ट सुदूरपश्चिम रोयल्सलाई गरेको कप्तानी, लगातार दोस्रो पटक एनपिएल सिजन 2मा जसरी उहाँले सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म क्यारी आउट गर्नुभयो, त्यसले पनि उहाँको क्षमता र उहाँको लिडरसिप क्वालिटी पूर्ण रूपमा देखाउँछ। उहाँको अलराउन्ड प्रदर्शनले पक्कै पनि नेपाल टिमले एकदमै बेनिफिट हुनेछ, प्लस पोइन्ट हुनेछ र उहाँले त्यही शैलीमा चाहिँ क्यारी आउट गर्दै काम कम्पोजर स्टाइलमा अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। अब दिपेन्द्र सिंह ऐरीको कुरा गर्ने हो भने चाहिँ दिपेन्द्र धेरै सोच्दैनन्। उहाँ अन the spot, context अनुसार, एटमोस्फियर अनुसार कुन चाहिँ स्ट्राटेजी प्रयोग गरेर अब मुभ अन गर्ने त हो, नेक्स्ट स्ट्राटेजी कसरी परिवर्तन ल्याउन सक्छ, कसरी चाहिँ त्यो चेन्जेस अनुसार we can go on भन्ने कुरामा विश्वास राख्छ र त्यही अनुसार उहाँको ब्याटिङ र बलिङमा त्यो एउटा फिनिस, त्यो एउटा जुन त्यो आहा भन्ने फ्लेभर आउँछ, त्यसको पनि कन्ट्रिब्युसन हो। र दिपेन्द्र सिंह ऐरीको कुरा गर्दा गर्दाखेरि उहाँले बनाएको जुन त्यो रेकर्ड चाहिँ हामीले बिर्सिनु हुँदैन। रेकर्ड चाहिँ one of the most prestigious, April 2024मा दिपेन्द्रले job T20 men's premier कपमा कतार विरुद्धको खेलमा एकै ओभरमा 6 छक्का प्रहार गरेर जुन त्यो कीर्तिमान इस्ट्याब्लिस गरेको थिए, it was amazing. र उहाँ विश्वमा नै यो स्टेटमेन्ट, यो एउटा माइल स्टोन राख्ने चाहिँ तेस्रो खेलाडी बनेका छन्। You guys know that. So उहाँको क्षमता के छ, त्यतिकै प्रस्तुत हुन्छ होइन। त्यसअघि चाहिँ भारतका युवराज सिंह र वेस्ट इन्डिजका किरण पोलार्डले त्यो कीर्तिमान बनाएका थिए। सो अन्तर्राष्ट्रिय स्तरमा नेपालको लागि उहाँले खेल्नुभएको, दिपेन्द्रले खेलेका T20को यसो पाना पल्टाएर हेर्ने हो भने चाहिँ उहाँले चाहिँ कुल 90 खेलमा 1056 रन जोडेका छन् र बलिङतर्फ पनि उत्तिकै कन्ट्रिब्युट गर्दै 58 विकेट लिएका छन्। सो यस, हामी बुझ्न सक्छौँ रोहितको अलराउन्ड पर्फर्मेन्स प्लस दिपेन्द्रको त्यो एनर्जी र उहाँको सम्पूर्ण मिश्रणले टिममा कतिको ब्यालेन्स ल्याउन सक्छ, कतिको चाहिँ उहाँको अनुभवहरूले चाहिँ यो एउटा चेन्ज ल्याउन सक्छ, ट्विस्ट ल्याउन सक्छ भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। तेस्रो खेलाडीको कुरा गरौँ, सन्दीप लामिछाने। नामै काफी छ, नेपाली क्रिकेटलाई ग्लोबल क्रिकेटमा चिनाउने एउटा प्रसिद्ध नाम, जुन हरेक क्रिकेट फ्यानको लागि एकदम एकदमै एकदमै प्रिय पनि छ। उहाँले देखाउने लेग स्पिनको जादु, आफैमा प्रशंसनीय छ। सन्दीप लामिछानेको बलिङको कुरा गर्नु पर्दाखेरि जसरी उहाँ आउनुहुन्छन्, उहाँ जब टिममा पर्नुहुन्छ, टिममा पर्ने बित्तिकै अपोनेन्टलाई पर्ने प्रेसर हामी सबैले देख्न सक्छौँ। नेपाल टिमले विभिन्न इन्टरनेसनल गेम्सहरू खेल्दा पनि जब सन्दीप लामिछाने स्क्वाडमा हुन्छन्, स्क्वाडमा हुँदाखेरि अपोनेन्टले कसरी चाहिँ रियाक्ट गर्छ त, स्ट्राटेजीमा ब्याट्सम्यान कतिको प्रेसरमा आएको फेसियल एक्सप्रेसनमा देखिन्छ, त्यो बारे हामी सबैजना अवगत छौँ। यो भन्दै गर्दाखेरि अब थोरै सन्दीपको हाम्रो रेकर्डलाई पनि पल्टाएर हेरौँ। रेकर्डलाई पल्टाएर हेर्दाखेरि चाहिँ उहाँले नेपालको लागि करिब 68 खेल खेलेका छन् इन्टरनेसनल T20Iमा र त्यो दौरान उहाँले 129 विकेट्स लिएका छन्। यस नम्बर आफैमा बोल्छ उहाँको क्षमता के छ, उहाँको चाहे त्यो गुगली होस्, चाहे उहाँको त्यो लेग स्पिन होस् र उहाँले सिचुएसन अनुसार ल्याउने चेन्ज। जब टिमलाई एकदमै धेरै आवश्यकता पर्छ तब सन्दीपले लिन्छन् विकेट र यही विकेटको हामीलाई यो वर्ल्ड कपमा पनि एकदमै खाँचो हुनेछ। अब कुरा गरौँ तेस्रो खेलाडी, none other than Kushal Bhurtel, one of the experienced opener for national team of Nepal. पटक पटक कुशल भुर्तेलको फर्मलाई लिएर प्रश्न उठ्छ, तर उहाँ जब टिक्छन्, टिक्दाखेरि उहाँको ब्याटबाट आएको चौका र छक्का आफैले एउटा स्टेटमेन्ट दिन्छ, yes I am the opener of Nepali cricket team भनेर। र कुशल भुर्तेलको एक्सपिरियन्सको कुरा गर्ने हो भने जसरी उहाँले चाहिँ बललाई रिड गर्नुहुन्छ, जसरी कुशल भुर्तेलले त्यो पिच कन्डिसन अनुसार आफूलाई माइन्डसेटमा स्लोली ढाल्नुहुन्छ, बिस्तारै आफ्नो माइन्डसेट अनुसार ब्याट चलाउनुहुन्छ, त्यो हामीले बुझ्न सक्छौँ। यसको दुइटै पक्षलाई हेर्ने हो भने एडभान्टेज र डिसएडभान्टेज, उहाँलाई सुरुको बल उहाँले if properly read गर्नुभयो र त्यही अनुसार आफ्नो ब्याटलाई चलाउन सक्नुभयो भने हामीले राम्रो रिजल्ट्स पनि पाएका छौँ। र जब उहाँको ब्याट चल्दैन, जब उहाँलाई रिडिङमा अलिकति प्रब्लम हुन्छ, त्यो बेला उहाँले फेस गर्नुभएको डकआउट, गोल्डन डकआउट पनि हामीले त्यो पनि देखेका छौँ। र recent Nepal Premier League season 2 को पर्फर्मेन्स उहाँलाई हेर्ने हो भने उहाँको ब्याट चल्दा जुन कमेन्ट्री बक्सको सिसा फुटेको थियो त्यो यस हामी बिर्सिन सक्दैनौँ। सो त्यो लेभलको एनर्जीको साथ प्रदर्शन गर्न सक्छन् कुशल भुर्तेल। उहाँको रेकर्डलाई हेर्दाखेरि नेपालको लागि उहाँले 70 गेम्स खेल्नु भएको छ र 70 खेलमा उहाँले 1807 रन जोडेका छन् नेपालका लागि, which itself is a good respectable runs. अब जाउँ चौथो प्लेयर, नेपालको wicket keeper batsman Asif Sheikh. Asif शेखको कुरा गर्ने हो भने जुन कामनेस, जुन एउटा एकदमै क्लियर माइन्डसेटका साथ कुशल भुर्तेललाई सपोर्ट गर्दै आएको हामी देख्न सक्छौँ। हाम्रो ओपनिङ डुओ, हाम्रो ओपनिङ पेयर भनेर हामी कुशल भुर्तेल र आसिफ शेखलाई चिन्छौँ। दुईजना बिचको कोअर्डिनेसन, बोन्डिङ, तालमेलले यति धेरै राम्रो रिजल्ट पनि पाएको छौँ हामीले। र दुईजनाको जब ओपनिङ पेयर टप अर्डर चल्दैन त्यो बेला विभिन्न शैलीमा हामीले मात पनि खाएका छौँ। सो टिमले कतिको राम्रो स्कोर खडा गर्छ त, टिमले चेज गर्दाखेरि कतिको चुस्त शैलीमा चाहिँ चेज गर्छ त भनेर जब यो क्वेसनको एन्सर दिनुपर्छ त्यति बेला हामीलाई एउटा याद गर्नुपर्ने कुरा के हो त भने टप अर्डरमा भएका कुशल भुर्तेल र आसिफ शेखको पर्फर्मेन्स कस्तो भयो त। उहाँहरूको पर्फर्मेन्सले नै नेपाली टिमको प्रदर्शनमा एउटा जग स्ट्याब्लिस गर्ने गर्छ। कतिको फाउन्डेसन स्ट्रङ हुन्छ त टप अर्डर ब्याट्सम्यानले नै निर्वाह गर्ने गर्छ। सो उहाँको प्रदर्शन पनि पक्कै पनि एकदमै अमूल्य हुन्छ भन्ने हामी एक्सपेक्ट गर्न सक्छौँ। आसिफ शेखको पनि यो दोस्रो वर्ल्ड कप हो। उहाँको स्ट्याट्सलाई हेर्ने हो भने चाहिँ उहाँले नेपालका लागि इन्टरनेसनल T20मा 68 गेम्स खेलेका छन्, जसमा उहाँले चाहिँ 1639 रन्स जोडेका छन् र उहाँले जुन त्यो एउटा स्टेबिलिटी ल्याउनलाई हेल्प गर्छन् त्यो आफैमा काबिले तारिफ छ र उहाँले मिडल अर्डरलाई अझ स्ट्रङ रूपमा प्रेजेन्ट गर्नको लागि एउटा स्ट्रङ फाउन्डेसन पनि इस्टाब्लिस गरिदिन्छन्। उहाँको ब्याट चलेमा के के देख्न पाइन्छ, कति चौका र छक्का देख्न पाइन्छ, त्यो पनि हामीलाई थाहा छ। अब कुरा गरौँ अर्को player, the name is Sandeep Jora. Sandeep जोराको कुरा गर्ने हो भने उहाँको जुन त्यो पावरफुल हिटिङ छ त्यो आफैमा काबिले तारिफ छ। सन्दीप जोराको ब्याटबाट जब बल ठोकिन्छ, त्यो ब्याटमा बल ठोकिसकेपछि जुन त्यो मजा आउँछ, हा। सन्दीपको यो दोस्रो विश्वकप हो र जुन उहाँको प्रदर्शन छ, उहाँको जुन त्यो एउटा कामनेस र क्लियर माइन्डसेटका साथ "Yes, I can do it" भनेर जुन रन रेट मल्टिप्लाई गर्ने स्टाइल छ, यसले उहाँलाई टिममा डिजर्भिङ स्पट दिएको हामी बुझ्न सक्छौँ। उहाँले इन्टरनेसनल टी20मा नेपालका लागि 38 खेल खेलेका छन्, जसमा उनले 489 रन जोडेका छन्। Yes, that's Sandeep Jora. अब कुरा गरौँ आरिफ शेख। आसिफ शेख, आरिफ शेख, शेख ब्रदर्स। सो आरिफ शेखले यो पटक स्थान बनाएको छन्। यो उनको पहिलो वर्ल्ड कप हुनेछ, तर एउटा भरपर्दो मिडल अर्डरको छवि आरिफ शेख बोक्छन्। जब आरिफ मैदानमा ढुक्कले ब्याट चलाउँछन्, ब्याट चलाइसकेपछि त्यसभन्दा मुनिको नम्बरका प्लेयर्सहरू तपाईँहरू रेस्ट गर्नुहोस्, बाँकी जिम्मा मेरो भनेर मैदानमा टिक्छन्। आरिफ शेखको त्यो एउटा खुबी हो। उहाँको मच्योरिटी, उहाँको अनुभव, जसरी नेपाली टिमसँग उहाँको रोल छ, एउटा बोन्डिङ छ, एकदमै गाह्रो गाह्रो कन्डिसनमा पनि उहाँले चाहिँ टर्निङ पोइन्ट बनाइदिन सक्छन् आफ्नो पर्फर्मेन्सले। त्यो एउटा खुबी, त्यो एउटा शैली आरिफ शेखको छ। उहाँको रेकर्ड्सको कुरा गर्ने हो भने नेपालको लागि 45 गेम्स खेलेका आरिफले 553 रन जोडेका छन्। बलिङको कुरा गर्ने हो भने यो क्रममा उनले 4 विकेट पनि लिएका छन्। सो यस, जब मिडल अर्डरमा समस्या पर्न सक्छ त्यो बेला उत्तर हुन सक्छन् आरिफ शेख। अब अर्को एउटा राइजिङ प्लेयरको कुरा गरौँ, बासिर अहमद। बासिरको कुरा गर्ने हो भने जुन उहाँको अलराउन्ड पर्फर्मेन्स छ, उहाँको क्लिन हिटिङ र क्विक हिटिङ क्षमता छ, त्यो उनको बलियो पक्ष हो। विश्वकप उनको लागि महत्त्वपूर्ण एउटा अवसर हुनसक्छ उहाँको पोटेन्सियल चिनाउने, किनभने यो उहाँको पहिलो विश्वकप हो। र बासिर अहमद उहाँको टी20 डोमेस्टिक गेम्समा, एनपिएलमा हामीले देखेका छौँ उहाँले कसरी चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, कसरी चाहिँ आक्रामक शैलीमा, विस्फोटक शैलीमा प्रदर्शन गर्न सक्छन् भनेर हामीले देखिसकेका छौँ। अब कुरा गरौँ the most अनुभवी, जसले नेपालका लागि तेस्रो वर्ल्ड कप खेल्दैछन्, ती हुन् Sompal Kami. Yes, the only Nepali player to play 3 T20 World Cups. The name is Sompal Kami. So Sompal Kami जसले चाहिँ लास्ट इयर पनि र यसै वर्ष पनि सम्पन्न भएको एनपिएलमा कर्णाली याक्सको नेतृत्व गरेका थिए। यसपटक त्यति प्रभावशाली प्रदर्शन नभए पनि उहाँको शैली, उहाँले जसरी चाहिँ टिमलाई क्यारी आउट गर्नुहुन्छ, जसरी उहाँको पेसले बोल्छ, त्यो हामीलाई थाहा छ। एकदम क्रिटिकल सिचुएसनमा पनि जब उहाँको स्पिडमा आएर जुन त्यो बल फाल्नुहुन्छ, त्यो बल फालेपछि स्ट्राइकमा भएका ब्याट्सम्यान कसरी आत्तिन्छन् त, कसरी त्यो माहौलमा परिवर्तन आउँछ, हामीले त्यो देख्न सक्छौँ। सो यो अनुभवले पनि नेपाली टिमलाई एकदमै हेल्प गर्नेछ। सोमपाल कामीको रेकर्डको कुरा गर्ने हो भने इन्टरनेसनल टी20आईमा नेपालका लागि सोमपालले 86 खेल खेलेका छन्। 86 खेलमा उनले 81 विकेट लिएका छन् र त्यति मात्र होइन, डेथ ओभरको बेला उहाँ फिनिसरको रूपमा मैदानमा आउँछन्, त्यति बेला पनि कन्ट्रिब्युट चाहिँ गर्छन् र यही क्रममा उहाँले 365 रन पनि नेपाली टिमको लागि कन्ट्रिब्युट गरेका छन्। र सोमपाल कामीलाई साथ दिन हामीसँग छन् pacer, fast bowler Karan KC. Karan केसीको कुरा गर्नुपर्ने हो भने जब उहाँ फर्स्ट ओभरमा बलिङ गर्न आउँछन्, आइसकेपछि उहाँको पहिलो टार्गेट नै हुन्छ कि कसरी चाहिँ पावर प्लेमा धेरैभन्दा धेरै विकेट लिने, धेरैभन्दा धेरै विकेट लिएर कसरी चाहिँ अपोनेन्टलाई प्रेसरमा पार्ने, त्यसमा करण केसी माहिर छन्। उहाँको स्ट्याटको कुरा गर्ने हो भने चाहिँ उनले नेपालका लागि अन्तर्राष्ट्रिय T20 खेल्दाखेरि 85 गेम्स खेलेका छन्, जसमा उनले 106 विकेट लिन सफल भएका छन्। साथसाथै रनको कुरा गर्ने हो भने चाहिँ 468 रन चाहिँ उहाँले जोड्न सफल भएका छन्। अब कुरा गरौँ गुलसन कुमार झा, the allrounder, भरपर्दो मिडल अर्डर ब्याट्सम्यान र कुनै पनि रोलमा फिट गर्न सकिने प्लेयरको रूपमा पनि लिन सक्छौँ। जब कुनै स्ट्राटेजिकली चेन्ज ल्याउनु पर्ने हुन्छ गेममा, जब एकदमै विकेट गएको गएछन् भन्ने खालको सिनेरियो डेभलप हुँदाखेरि त्यो बेला एकदमै भरपर्दो शैलीमा मैदानमा टिकेर टिमका लागि गुलसनले रन लिन सक्छन्, रन रेटलाई इम्प्रुभ गर्न सक्छन्। त्यो क्षमता छ गुलसन झामा। प्लस उहाँले ब्याटिङमा मात्र नभइकन बलिङमा पनि त्यत्तिकै मिठो कन्ट्रिब्युट गर्छन्। जसरी उहाँले बलिङ गर्छन् त्यो उहाँको हाइटले पनि उहाँको दुवै ब्याटिङ र बलिङमा एकदमै मिठो शैलीमा कन्ट्रिब्युट गर्ने हामी देख्न सक्छौँ। गुलसनको स्ट्याटको कुरा गर्ने हो भने होइन, उहाँको थोरै अब लेफ्ट ह्यान्डेड ब्याट्सम्यान भए पनि स्टाइल उहाँको राइट आर्म मिडियम बलरको रूपमा उहाँ मैदानमा प्रस्तुत हुन्छन्। उहाँको यो दोस्रो वर्ल्ड कप हो। दोस्रो वर्ल्ड कपमा पनि उहाँ एकदमै टिमको लागि की प्लेयरको रूपमा प्रस्तुत हुन सक्छन्। उहाँको स्ट्याटको कुरा गर्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय T20Iमा उनले टोटल 51 गेम खेलेका छन्। 51 खेलमा 629 रन बनाएका छन् भने उहाँले 29 विकेट्स लिएका छन्। सो देख्न सक्छौँ अलराउन्ड प्रदर्शनको लागि गुलसन झा is best होइन। त्यति मात्र नभइकन फिल्डिङमा पनि जब जब आवश्यक परेको छ तब तब गुलसनले महत्त्वपूर्ण क्याच लिएको पनि हामीले त्यो देख्न सक्छौँ। So that's Gulsan Jha. अब कुरा गरौँ ललित राजवंशीको। ललित राजवंशीको नाम लिँदाखेरि हामी सम्झिन्छौँ अर्को प्लेयर सन्दीप लामिछाने। सन्दीप लामिछाने र ललितले जुन एउटा ट्युनिङका साथ, कोअर्डिनेसनका साथ मैदानमा प्रस्तुत हुन्छन्, प्रदर्शन गर्छन्, त्यही कारण हो नेपाली टिमले अपोनेन्टलाई दबावमा ल्याउने। लेफ्ट आर्म स्पिनमा बल फाल्ने ललित राजवंशी निकै नै अनुभवी खेलाडीको रूपमा देखिरहेका छन् नेपाली टिममा। उहाँले एकदमै आवश्यक पर्ने बेला जब सन्दीपको बल चल्दैन त्यो बेला ललितले, ललितको बल नचल्दा सन्दीपले, त्यसरी एक आपसलाई कन्ट्रिब्युट गर्दै चाहिँ नेपाली टिमको लागि, नेपाली टिमलाई विकेट लिनको लागि हेल्प गर्ने गर्छन्। सो त्यही कोअर्डिनेसन हामी यस पटक पनि आशा गर्न सक्छौँ। यो ललितको दोस्रो विश्वकप हो। उहाँको स्ट्याटको कुरा गर्ने हो भने T20मा ललितले टोटल नेपालका लागि 37 गेम्स खेलेका छन्। 37 खेलमा ललितले लिएका छन् 36 विकेट र यो नम्बर अझै बढ्छ यसपटक वाङखेडेमा भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ, किनभने वाङखेडेको पिच आफैमा स्पिनर फ्रेन्डली छ। अर्को प्लेयरको कुरा गरौँ, Nandan Yadav. Yes, Nandan Yadav last year एनपिएलको पहिलो सिजनलाई दिएको थियो हामीलाई नाम नन्दन यादव र यसपटक उहाँले आफ्नो नाम बुक गरेका छन् T20 स्क्वाडमा, त्यो पनि वर्ल्ड कपको लागि। नन्दनको जुन कन्ट्रिब्युसन छ, जुन उहाँको स्टाइल छ, त्यसले पक्कै पनि एकदमै हेल्प गर्छ हाम्रो टिमलाई बुझ्न सक्छौँ। आक्रामक लाइन लेन्थमा बलिङ गर्छन्, त्यो उहाँको खुबी हो। त्यस्तै गरी उहाँको जुन त्यो फास्ट पेस, तीव्र गति छ, त्यसले नेपाललाई हेल्प गर्छ भन्ने हामी बुझ्न सक्छौँ। उहाँले सोमपाल र करणलाई निकै हेल्प गर्न सक्छन्। यो उनको पहिलो विश्वकप हो, त्यो भएर केही आत्तिन्छन् कि भनेर पनि त्यस्तो महसुस हुनसक्छ, तर उहाँले त्यसलाई ओभरकम गरेर यदि आफ्नो आक्रामक शैलीमा उहाँ उत्रिनु भयो भने नेपाली बलर्सको लागि एकदमै फाइदाजनक हुन सक्छन्। उहाँको इन्टरनेसनल T20Iको रेकर्ड हेर्ने हो भने नन्दनले नेपालका लागि कुल 12 खेल खेलेका छन्। नेपालका लागि उनले कुल 12 खेल खेलेका छन् र यो 12 खेलमा चाहिँ उनले 15 विकेट लिएका छन्, जसमा ब्याटिङको रूपमा जब उहाँ ब्याट्सम्यानको रूपमा उत्रिनु परेको छ त्यो बेला 68 रनको पनि कन्ट्रिब्युसन गरेका छन्। अब कुरा गरौँ लोकेश बमको। यस, लोकेश बम विकेट किपर ब्याट्सम्यान। उहाँको शैली जुन त्यो रणनीति परिवर्तन गर्ने बेला जब जसरी कोचले लोकेशलाई प्रयोग गर्न सक्छन्, yes, Lokesh is always there, म I am ready. जुन हामीले recent Nepal Premier League season 2 को फर्स्ट म्याचमा पनि देख्यौँ, जसरी उहाँले अर्धशतक बनाए त्यो आफैमा काबिले तारिफ थियो। र लोकेशको इन्टरनेसनल T20Iमा नेपालसँगको रेकर्डलाई हेर्ने हो भने चाहिँ उहाँले कुल 18 खेल खेलेका छन् र यो 18 खेलमा उनले 160 रनको योगदान गरेका छन्। सो यसले पनि जनाउँछ कि कति चाहिँ हार्ड हिटर, पावरफुल हिटर हुन् लोकेश बम। चौका र छक्काको एकदमै जब आवश्यकता परेको हुन्छ त्यस बेला क्रिजमा छाउन सक्छन् लोकेश बम। अब अन्तिम खेलाडीको कुरा गर्नु पर्दाखेरि यो त्यो नाम हो जुन चाहिँ हरेक खेलमा नेपाल प्रिमियर लिग सिजन 2 को नाममा पटक पटक दोहोरियो। पटक पटक जब जब उहाँ क्रिजमा आए, आइसकेपछि हामीले एउटा अद्भुत प्रदर्शन देख्न पायौँ। त्यो नाम हो शेर मल्ल। शेर मल्लले जसरी नेपाल प्रिमियर लिग सिजन 2 मा प्रदर्शन गरे त्यहाँबाट हरेक दर्शक, प्रशिक्षक, टेक्निकल एनालिस्ट र हरेक व्यक्तिले भनेको लिएको नाम हो Sher Malla. He deserves to be in the team भनेर। उहाँको बलिङ र फिल्डिङ मात्र होइन कि उहाँको ब्याटिङमा पनि एउटा कामनेस देख्न सकिन्थ्यो। उहाँले एकदमै क्लियर माइन्डसेटका साथ जब कुनै पनि रोलमा आफूलाई प्रस्तुत गर्नु पर्थ्यो उहाँ एकदम चुस्त रूपमा, एकदम फियरलेस शैलीमा प्रस्तुत हुन्थे। शेर मल्लले एनपिएल सिजन 2 मा आफ्नो नाम मात्र दर्ता गरेनन्, नेपाली टिममा T20 स्क्वाडको लागि पनि बकाइदा रवाफका साथ एन्ट्री गरेका छन्। र यो भन्दै गर्दाखेरि शेर मल्लको यही विश्वकप मार्फत नेपाली T20मा डेब्यू हुँदैछ। विनोद भण्डारीले एउटा लेखेका थिए फेसबुकमा होइन, उहाँले भनेका थिए कि अब जे जस्तो भए पनि, जो परे पनि जो नपरे पनि, let's focus on the team, हामी वर्ल्ड कप खेल्दैछौँ सो त्यसमा फोकस गरौँ भनेर उहाँले एउटा मिठो मेसेज स्टेटस पनि लेखेका थिए। अनि यो भन्दै गर्दाखेरि रिसेन्ट टाइममा धेरै दिन पनि भएको छैन हाम्रो जर्सी रिभिल भएको। सो तपाईँले देख्न सक्नुहुन्छ Nepali jersey is a bridge. यसमा तपाईँले फर्स्ट हाम्रो T20को पनि झल्को देख्न सक्नुहुन्छ, जसरी हाम्रो फर्स्ट स्क्वाडले लगाएको त्यो रङ्ग पनि त्यहाँ छ र जसरी सेकेन्ड टाइम हामीले खेल्दाखेरि सूर्य र चन्द्र थियो दुई साइडमा, त्यसको पनि झल्को छ र यो दुईटाको कम्बो बनेको छ तेस्रो पटकको यो जर्सी। र के कस्तो लागिरहेको छ त T20मा नेपालको अपकमिङ पार्टिसिपेसन, यसबारे तपाईँलाई यदि केही भन्न मन छ, सेयर गर्न मन छ भने प्लिज हाम्रो कमेन्ट सेक्सनमा हामीले सजेसन्स दिनुहोस्। त्यही अनुसार हामी थप आगामी कन्टेन्ट प्रिपेयर गर्नेछौँ, त्यही अनुसार तपाईँहरूसँग साक्षात्कार गर्नेछौँ, त्यही अनुसार हामी इम्प्रुभ गर्नेछौँ। के कस्तो लाग्यो आजको यो भिडियो प्लिज कमेन्ट सेक्सनमा, चाहे तपाईँ युट्युबबाट हेर्दै होस् या तपाईँ फेसबुकबाट हेर्दै होस्, प्लिज हामीले सजेसन्स दिन नभुल्नुहोला। तपाईँको साथ, तपाईँको मायाले नै आज हामी यहाँसम्म आइसकेका छौँ। र यस भिडियो यदि अन्त्यसम्म हेर्नु भएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। हवस् त आजलाई म एसएन श्रेष्ठ बिदा हुन्छु। हवस् त नमस्कार।